नेपाल पत्रकार महासङ्घ प्लस यहाँ कार्यरत पत्रकारहरूसँग नै हाम्रो सम्बन्ध रहनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। त्यो हिसाबले पनि बाहिरका साथीहरूलाई हामीले यहाँ बोलाएका छैनौँ। यहाँहरूले ब्यानरमा हेरिसक्नुभयो, एउटा यो राष्ट्रिय कानुन शिक्षा सम्बन्धी सम्मेलन हामी गर्दैछौँ। हामीले सङ्गोष्ठी भनेका छौँ यसलाई। यो चाहिँ काठमाडौँ स्कुल अफ ल र मधेस विश्वविद्यालयको कानुन संकाय हाम्रो संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ। हिजो मैले साथीहरूलाई यो कार्यक्रमको आमन्त्रणा पठाइसकेको छु। हाम्रो देवराज घिमिरे सर चाहिँ विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। हाम्रा तीनवटा विश्वविद्यालयका उपकुलपतिहरूले विशेष अतिथिको रूपमा आएर हामीलाई यो कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्छ। त्यसकारण हामीसँग समय पनि धेरै नभएको हुनाले म सिधै अब आजको विषयवस्तु बारेमा हाम्रो युवराज सर कार्यकारी अध्यक्ष हुनुहुन्छ काठमाडौँ स्कुल अफ लको। उहाँले हुन त साथीहरू सबैलाई परिचितै हुनुहुन्छ उहाँ, त्यही भएर म परिचयमा गइनँ। अरू हाम्रो यहाँ फ्याकल्टी साथीहरू हुनुहुन्छ, प्लस तपाईँहरू भइहाल्नुभयो। अब हिजो पनि मैले पुष्करजीसँग, हाम्रो भक्तपुर जिल्ला नेपाल पत्रकार महासङ्घको अध्यक्षजीसँग पनि अलिअलि कुराकानी गरेका थिएँ। उहाँले हामीले पनि केही सहकार्यमा केही कार्यक्रमहरू गरौँ भन्नुभयो। हामी ओपन छौँ, त्यो मानेमा फेरि अर्को एउटा छलफल कार्यक्रम हामी राखौँला। आज चाहिँ यो प्रथम राष्ट्रिय कानुन शिक्षा सम्बन्धी सङ्गोष्ठी गर्नुको प्रयोजन, हामीले के के उद्देश्य यसमा बोकेका छौँ र यो कार्यक्रमको समापन पछाडि हामी के के प्राप्त गर्न सक्दछौँ भन्ने विषयमा हाम्रो कार्यकारी अध्यक्ष प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले छोटो आफ्नो मन्तव्य राख्नुहुन्छ। त्यसपछि साथीहरूलाई केही प्रश्नहरूका लागि हामी ओपन गर्छौँ। त्यसकारण मेरो विचारमा 20-25 मिनटमा हामी सक्ने गरी यसलाई कार्यक्रम गरौँ। है सर, धन्यवाद।
सम्पूर्ण साथीहरू, मैले सबैको नाम लिएर सम्बोधन गरिनँ छोटो समयको लागि। यो जुन संगोष्ठी हामीले गरेका छौँ, यो संगोष्ठी भनेर हामीले किन नामाकरण गऱ्यौँ भन्दाखेरि दक्षिण एसियामा करिब करिब 70 वर्ष लामो समयमा विकास भएको कानुनी शिक्षा हामीले 22-25 वर्षमा गऱ्यौँ नेपालमा। त्यसकारण सबै कुरा नकारात्मक मात्रै गर्नु हुँदैन, सकारात्मक कुरा पनि गर्नुपर्छ भन्ने हाम्रो सोच हो। काठमाडौँ स्कुल अफ लले पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्धन लिएपछि यो 5 वर्षे BA LLB भन्ने जुन कोर्स निर्माण गर्यो, हामीले गऱ्यौँ र विश्वविद्यालयले स्वीकृत गरेर हामी विश्वविद्यालयको कलेजको रूपमा सुरु गऱ्यौँ र यो 5 वर्ष LLB कार्यक्रम सुरु गर्ने नेपालमा यो पहिलो कलेज हो। 7 वर्ष यसले एक्सपेरिमेन्ट गरेर यो कार्यक्रम सबल कार्यक्रम हो र यसले व्यावसायिक कानुन व्यवसायीहरू उत्पादन गर्दछ र त्योभन्दा अगाडिदेखि चलिआएको कानुनी शिक्षा अब परिवर्तन हुनुपर्छ भन्ने कुरो इस्टाब्लिस गरेपछि दोस्रोचोटि दोस्रो क्याम्पसको रूपमा नेपाल ल क्याम्पसले हामीले सुरु गरेको 7 वर्ष पछाडि 5 वर्ष कार्यक्रम सुरु गर्यो। उसले अर्को एउटा कलेजलाई पनि सम्बन्धन दियो। त्यसपछि करिब करिब 10 वर्ष पछाडि काठमाडौँ युनिभर्सिटीले सुरु गर्यो र अहिले नेपालमा यो 5 वर्ष कोर्स चाहिँ आम कानुन यो शिक्षाको मूल प्रवाह बन्यो र आज देशमा 13वटा कलेजहरूले 5 वर्षे कार्यक्रम सञ्चालन गरिरहेछन्। यद्यपि शिक्षकहरू सबै ठाउँमा पर्याप्त पुग्न सकिराखेका छैन, शिक्षकहरूको अभाव छ, तर पनि थालेपछि विकास हुँदै जान्छ भन्ने दृष्टिकोणबाट हामीले सहयोग गरेका छौँ। हामीले मध्य पश्चिमाञ्चल विश्वविद्यालयको ल संकाय निर्माण गर्दाखेरि हामीले सहयोग गऱ्यौँ, सबै कोर्स हामीले निर्माण गऱ्यौँ उहाँहरूको र त्यहाँको लाइब्रेरी पनि हामीले डेभलप गऱ्यौँ र अहिले त्यो 8औं सेमिस्टरमा पुगेको छ, राम्रो चलेको छ। त्यसपछि फेरि मधेस विश्वविद्यालयले सुरु गरेपछि त्यसको पनि समग्र हामीले सुरु गऱ्यौँ, लाइब्रेरी विकास गर्न पनि सहयोग गऱ्यौँ, पाठ्यक्रम हामीले निकाल्यौँ र एउटा टिचरहरू पनि पठाएर हामीले पठन पाठन गरिरहेछौँ। उत्पादन हुने कानुन व्यवसाय काठमाडौँ स्कुल अफ ल नेपाल ल क्याम्पसको हुँदैन, नेपालको हुन्छ। त्यसकारण कुनै पनि कलेजले यो मेरो विद्यार्थी भन्नुको तुक छैन, यो राष्ट्रको विद्यार्थी हो भन्ने अर्थमा हामीले सञ्चालन गऱ्यौँ। यो कलेज सामुदायिक हो, यसको दर्ता हुँदाखेरि यसले मुनाफा आर्जन नगर्ने र ट्रस्टको रूपमा काम गर्ने भनेर दर्ता भएको छ। यसले लाभांश पनि बाँड्दैन र कुनै कारणवश यो संस्था चल्न नसकेर बन्द हुँदाखेरि यो समग्र सम्पत्ति नेपाल सरकारको हुन्छ भनेर लेखिएको छ। त्यसकारण यहाँ सबै शिक्षक र कर्मचारीहरूले प्राप्त गर्ने भनेको तलब मात्रै हो। तर कस्तो एउटा मान्यता हो भने सरकारले चलाएको कलेज सरकारी, बाँकी जम्मै निजी भन्ने एउटा गलत आयो।
त्यसले गर्दाखेरि काठमाडौँ स्कुल अफ ल पनि निजी क्षेत्रको भन्छन्, तर यो निजी क्षेत्रको होइन। हामी भन्छौँ खास सामुदायिक हामी हौँ, किनभने सरकारको लगानी पनि छैन, व्यक्तिगत लगानी पनि होइन, त मुनाफा रहित तरिकाबाट चलेको छ। 19% सबै हामीले दिएको विद्यार्थीहरू 22-25 जना विद्यार्थीहरू यहाँ कर्मचारीको रूपमा काम गर्छन्। त्यो सबै गर्दा 19% विद्यार्थीले यहाँ स्कलरसिप र आफै कमाएर पढ्ने भएको हुनाले त्यो व्यवस्था पनि हामीसँग छ। र यो अहिले आएर यति भनिसकेपछि यो गोष्ठी समगोष्ठी भनेको अहिलेसम्मको नेपालको कानुनी शिक्षाको जानकारीमूलक कार्यक्रम हो। यो के के कानुनी शिक्षाले नेपालमा के के उत्पादन गर्यो भन्दाखेरि एउटा कुरा अब नेपालको अहिलेको यो लोकसेवा आयोगबाट प्रवेश गर्ने जति पनि शाखा अधिकृतहरू छ त्यो 5 वर्षबाट गएको छ र करिब करिब सबै कलेजहरूबाट गर्दाखेरि धेरैजसो पहिला सुरु भएको हुनाले हाम्रो छ। करिब करिब 300 जना शाखा अधिकृतहरू यो 5 वर्षबाट गएको हुनाले लोकसेवाको इम्प्रेसन पनि एकदमै पोजिटिभ छ र सम्बन्धित निकायहरू जसले शाखा अधिकृतहरू प्रयोग गरेका छन् उनीहरूको इम्प्रेसन पनि राम्रो छ। एउटा भाषामा पनि अङ्ग्रेजी र नेपालीमा दखल छ। दोस्रो कुरो उनीहरू एकदम विश्लेषणात्मक ढङ्गबाट काम गर्न सक्छन् भन्ने उहाँहरूको भनाइ छ। र यो उत्पादनबाट 5 वर्षबाट उत्पादन भएको व्यक्ति अहिले सहसचिव भए र केही वर्ष पछाडिबाट सचिवको स्तरमा उन्नयन हुने स्थिति पनि भएको छ। र हाम्रो पहिलो उद्देश्य त्यस अर्थमा के हो भने नेपालमा 5 वर्षे कानुनी शिक्षा स्थापित भयो र देशको लागि यो महत्त्वपूर्ण र यो बडा प्रयोगजन्य छ भन्ने कुरो स्थापित भयो भन्ने कुरो हामी एउटा सन्देश दिन चाहन्छौँ। हाम्रो उद्देश्य यो हो। त्यसकारण यो सम्मेलनमा 13वटा विश्वविद्यालयबाट सहभागिता छ। फेरि हामीले यसमा पनि के गर्यौँ भने यो शिक्षाको छलफल गर्दा शिक्षकहरू र डिनहरू भिसीहरू मात्रै उपस्थित भएर गर्ने कुरा चाहिँ गलत हो। विद्यार्थीलाई चाहिँ बढी भूमिका दिनुपर्छ भन्ने हुनाले सबै कलेजबाट 2 जना सहभागी र 2 जनाले कार्यपत्र प्रस्तुत गर्ने गरी कहीँबाट 5 जना, कहीँबाट 2 जना, कहीँबाट 3 जना, कहीँ कहीँबाट 6 जना पनि अनुरोध प्रेसर भएको कारणले गर्दाखेरि करिब करिब सबैवटा कलेजको गर्दा 50 जना सहभागीहरू विद्यार्थी छन्। अरू डिनहरू हुनुहुन्छ, त्यो कार्यक्रम संयोजकहरू हुनुहुन्छ, पूर्व पश्चिम सबैतिरको विद्यार्थीहरूको पार्टिसिपेसन छ। र खुसी हामीलाई के लागेको छ भन्दाखेरि यो सम्मेलनमा आउँदा पाउँदा विद्यार्थीहरूलाई एउटा ठुलो हर्कको स्थिति छ। जम्मा 3वटा आधिकारिक शिक्षकहरूको तर्फबाट कार्यपत्र प्रस्तुत हुँदैछ र 26वटा कार्यपत्र चाहिँ विद्यार्थीहरूबाट प्रस्तुत हुँदैछ। भोलिको सबै सत्र 5वटा सेसनमा प्यारलल सेसनहरू चाहिँ कार्यपत्र प्रस्तुतिकरणको हुन्छ। आज प्लेनरी सेसनमा चाहिँ शिक्षकहरूको तर्फबाट आधिकारिक पत्रहरू पेश हुन्छन्। र योबाट दोस्रो उद्देश्य चाहिँ हाम्रो के हो त भन्दाखेरि अहिले यो नयाँ संविधान आइसकेपछि खास गरी न्यायपालिकामा देखिएको एउटा विडम्बनापूर्ण स्थिति, मान्छेको न्याय प्रणालीप्रतिको अविश्वास, कानुन व्यवसायीहरूलाई कालाकोटे भनेर जनताले अविश्वास गरिराखेको स्थितिमा अस्ति बारको सम्मेलन पनि भयो। बारको सम्मेलनमा पनि आधिकारिक कार्यपत्र यसपल्ट कानुन क्याम्पसहरूलाई प्रस्तुत गर्न लगाइएको थियो र हामीले पनि प्रस्तुत गरेका थियौँ र यहाँबाट हामीले प्रस्तुत गरेको कार्यपत्र निकै चर्चित पनि रह्यो। र हामीले के एउटा प्रस्तावना प्रस्तुत गरेका छौँ भन्दाखेरि यो कानुनी शिक्षा समृद्ध भयो भने कानुन व्यवसाय समृद्ध हुन्छ, कानुन व्यवसाय समृद्ध भयो भने मात्रै न्यायपालिका समृद्ध हुन्छ। त्यसकारण यदि सुधार न्यायमा गर्ने हो भने यो कानुन शिक्षाबाट गर्नुपर्छ भने हुनाले यसमा यो उद्देश्य हो। तेस्रो उद्देश्य हामीले के भनिरहेछौँ भन्दाखेरि अहिले दक्षिण एसियाको समग्र बहस केमा केन्द्रित भएको छ भन्दाखेरि न्यायपालिकाहरूले शुद्ध न्याय दिन नसक्नु दक्षिण एसियाको बङ्गलादेश, इन्डिया, पाकिस्तान, श्रीलङ्का सबैतिर एउटा अनुभूति के भयो र एउटा छलफल सुरु भयो भन्दाखेरि यो ब्रिटिस कमन ल प्रणाली जो हाम्रो मान्छेले बुझ्दैन, हाम्रो समाजमा न्यायको परिभाषा दुधको दुध पानीको पानी छुट्याउने र त्यो राजहाँसले पानी र दुध छुट्याउँछ भन्ने मान्यतामा आधारित छ। तर हामीले न्यायको सिम्बल चाहिँ त्यो आँखा बाँधेको पट्टी बाँधेको एउटा ग्रिक देवतालाई राखेका छौँ। हो, यसबाट मुक्त हुनुपर्छ। अब हामीले हाम्रो न्याय भने सत्ता खोज्ने हो, सत्यको स्थापना गर्ने भएको हुनाले अब हामीले डिकोलोनाइजेसन, यो उपनिवेशीकृत गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। काठमाडौँ स्कुल अफ लले नै यो पहल गर्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि अर्को एउटा संस्था पनि छ। त्यो संस्था चाहिँ के हो भन्दाखेरि Asian Association of Law Professor भन्ने छ। यो एसियाभरिका ल प्रोफेसरहरूको एउटा संस्था छ। अब त्यो संयोगले त्यसको यो नोभेम्बरसम्म म अध्यक्ष छु र यो संस्थाले डिकोलोनाइजेसनको बारेमा दुईवटा ठुल्ठुला कार्यक्रमहरू गर्यो र अब अहिले हामीले इन्डिया, नेपाल र बङ्गलादेशमा यो व्यापक छलफल चलाइराखेको हुनाले देशको कानुन र न्याय प्रणालीलाई स्थानीयकरण गर्नुपर्छ, सान्दर्भिकीकरण गर्नुपर्छ र आफ्नै खालका कानुन र न्याय प्रणालीलाई बढी जोड दिनुपर्छ जो जनताले बुझ्छन् भन्ने कुरालाई पनि स्थापित गर्ने कारणले गर्दा यो सेमिनार गरियो। र अब पाठ्यक्रमहरूमा यी अहिले मैले राखेका तीनवटा उद्देश्यहरू परिलक्षित भएर सबै विश्वविद्यालयहरूले पाठ्यक्रमलाई पुनर्विचार गर्नुपर्छ र सबै विश्वविद्यालयहरूको बिचमा एउटा सहकार्य हुनुपर्छ, विद्यार्थीहरूको आदान प्रदान पनि सुरु हुनुपर्छ, टिचरहरूको आदान प्रदान पनि सुरु हुनुपर्छ र लाइब्रेरीबाट पुस्तकहरू लोनमा लाने। जस्तो हामीसँग ठुलो लाइब्रेरी छ, कुनै विश्वविद्यालयले 2000 किताब 6 महिनाका लागि माग्छ भने हामी पठाउन सक्छौँ, लाने र ल्याउने व्यवस्था उहाँहरूले मिलाउनु पर्यो। त त्यहाँ 6 महिना विद्यार्थीहरूले हाम्रा किताब प्रस्तुत गर्छन्, उहाँहरूकामा रहेछन् भने हामी पनि ल्याउँछौँ। यो क्रम पनि चलाउनुपर्छ र शिक्षकहरू पनि आदान प्रदान गर्नुपर्छ। आउने जाने बस्ने व्यवस्था सम्बन्धित कलेजले गर्ने अनि तलब चाहिँ त्यही सम्बन्धित कलेजले दिने। सुर्खेतको टिचर हाम्रोमा पढाउन आयो भने बस्ने खाने आउने जाने हामीले गर्ने, तलब उसले दिने। यो क्रम गरियो भने यो यसको पनि समाधान हुन्छ भन्ने लागेर यसलाई बृहत रूपमा छलफल गर्न हामीले चाह्यौँ। यति नै हाम्रो महत्त्वपूर्ण उद्देश्य हो र यसका लागि साथीहरूलाई हामीले जानकारी दियौँ र हामीले भक्तपुरमा रहेको कारणले नेपालको कानुन शिक्षामा भक्तपुरको यो कलेज मार्फत एउटा उन्नयन भएको छ र भक्तपुर यो कलेजसँग जोडिन्छ र नेपालमा आधुनिक शिक्षा सुरु गर्ने जिल्ला भक्तपुर हो भन्ने कुरा स्थापित भएको छ र त्यसकारण पनि हामीलाई स्थानीय जनताहरूको एकदम धेरै ठुलो माया र सद्भाव छ। किन छ भन्दाखेरि, किन तपाईँलाई काठमाडौँ स्कुल अफ ल माया लाग्छ भन्दाखेरि, होइन कहाँनिर घर भन्दा काठमाडौँ स्कुल अफ लबाट उत्तरपट्टि भन्यो भने त्यसका लागि पनि यो चिनाउने बाटो हो। कलेज भनेर ल कलेज भनेर चिनिने भयो भन्ने खालको कुरो भयो। त्यसकारण हामी भक्तपुरलाई त्यसकारण पनि सम्झिन्छौँ, किनभने भक्तपुरले नै त्यति बेला यो जग्गा उपलब्ध गराउने काम पनि गर्यो। यहाँ बिल्डिङहरू बनाउँदा त्यति बेला गाविस थियो, कुनै त्यो लाग्ने जुन खर्चहरू हो त्यो पनि मिना गर्यो र यो भक्तपुरबाट अहिले करिब करिब 30 जना मान्छेहरू वरिपरिबाट यहाँ कार्यरत छन् र गाविस नगरपालिकामा यो पहिला गाविस अहिले वडा हुँदा यहाँबाट एकजना विद्यार्थी स्कलरसिपमा पढ्छ, वडाले छानेर पठाउँछ। अहिलेसम्म 28 जना वकिलहरू भए, त्यसमध्ये कतिपय वकिलहरू स्थापित वकिल भए। खोपको प्रिन्सिपल पनि हाम्रो उत्पादन हो, अनिता जदारी। अनिल श्रेष्ठ जुन यो खानेपानीको अध्यक्ष हो, अब एउटा स्थापित सिनियर लयर भइसक्यो, ऊ पनि यहाँको उत्पादन हो। भन्दाखेरि 28 जनालाई निःशुल्कमा हामीले पढायौँ र त्यसमध्ये 6-7 जना शाखा अधिकृत भए। यसले गर्दाखेरि भक्तपुरसँग अब अलिकति फरक तरिकाले जानुपर्छ, नगरपालिकासँग पनि विशेष फरक तरिकाले काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने हाम्रो चाहना हो र हामीले भक्तपुरका पत्रकार साथीहरूसँग कन्सन्ट्रेट गऱ्यौँ, बाहिरकालाई बोलाएनौँ। र यहाँहरूलाई अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि केही अप्सनहरू हामीसँग छन् तपाईँहरूसँग सहकार्य गर्ने। हामी कहिले पनि एडभर्टिजमेन्ट गर्दैनौँ, यो कलेजले एडभर्टिजमेन्ट गर्दैन, तैपनि भनौँ न वर्षमा 1400 देखि 1600 विद्यार्थीले एप्लाई गर्छन्। हामी सोर्स फोर्स सुन्दैनौँ, कसैको पनि सुन्दैनौँ। सोर्स फोर्स प्रधानमन्त्रीको पनि आउँछ। अब यो एक दुई दिन पछाडिबाट मेरो टेलिफोन बन्द हुन्छ, म उठाउँदिनँ 2 महिना, कोही मरोस् कि बाँचोस् म उठाउँदिनँ। अहिले टेलिफोन झुकिएर उठाइहालिन्छ, त्यो सोर्स फोर्सकै हुन्छ। त्यसले गर्दाखेरि एउटा स्वच्छता हामीले कायम गरेका छौँ। पत्रकार साथीहरूसँग हामी तीन तरिकाले काम गर्न सक्छौँ। एउटा कुरा, तपाईँहरूले हाम्रो हलहरू राम्रो हल बनाएको छ, हलहरू तपाईँहरूको कार्यक्रम गर्दाखेरि प्रयोग गर्नुहोस् हाम्रो अनुरोध छ। तपाईँहरूलाई चिया खाजा त्यो सामान्य कुरा हामी तपाईँहरूलाई व्यवस्था गर्छौँ। हामी र तपाईँहरूको सङ्गत भयो भने तपाईँहरूसँग हामी सिक्न सक्छौँ, हामीसँग तपाईँ सिक्न सक्नुहुन्छ। एक यो अवसर हामी तपाईँहरूलाई अफर गर्छौँ। त्यस्तै हामीसँग सहकार्य गर्न मिल्ने कुनै कुरा छ भने हामीसँग रिसर्च डिपार्टमेन्ट छ जो प्रदीपजीले हेर्नुहुन्छ, त्यो रिसर्च डिपार्टमेन्टमा हामी धेरै ठुलो खर्च गर्छौँ। यो कलेजको खर्चमध्ये 16% हामी रिसर्चमा खर्च गर्छौँ। टिचरहरूलाई कार्यपत्र लेख्नेदेखि 75-60 जना विद्यार्थीहरूले कार्यपत्र लेख्छन् र एउटा विद्यार्थीलाई हामी 10,000देखि 50,000सम्म दिन्छौँ रिसर्चको लागि। र दुईवटा रिसर्चको लागि हामीसँग फन्ड बाहिरको लागि पनि छ। इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने साथीहरूले प्रदीपजीसँग सम्पर्क गर्नुभए हुन्छ, तपाईँहरूलाई हामी त्यो ग्रान्ट उपलब्ध गराउँछौँ। दुई, तेस्रो कुरो, यहाँहरूलाई लाग्यो कुनै स्पेसल कुनै डकुमेन्ट्रीहरू बनाउनुपर्छ, कुनै न्युज चाहिँ जस्तो भनौँ न, म यहाँहरूलाई अनुरोध गर्छु, अहिले भक्तपुरमा भइराखेको यो प्लटिङ र वातावरणको जुन क्षय छ, यदि यसमा हामीले ध्यान राखेनौँ भने भक्तपुर डेजर्ट हुँदैछ, सबै पानीका मूलहरू सुक्दैछन् र जङ्गलमाथि भयानक अतिक्रमण भएको छ। यो प्लटिङको बारेमा यहाँहरूले केही गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। र अन्य कुराहरू तपाईँहरूले विद्यार्थीहरूलाई बताउनु पर्ने त्यस्ता केही कुराहरू छन् भने हामीलाई भनिदिनु भए हुन्छ, आएर क्लासमा यहाँहरूले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। म यति भन्छु, पत्रकार महासङ्घको भक्तपुर जिल्ला शाखा र काठमाडौँ स्कुल अफ लको बिचमा सहकार्य स्थापित गरौँ, तपाईँहरूसँग एग्रिमेन्टै गरौँ, हाम्रो रिसर्च डिपार्टमेन्टसँग बसेर के केमा सहकार्य हुनसक्छ त्यो हेरौँ र हामीले यहाँहरूसँग समक्ष यहाँहरूको व्यवसायलाई सहयोग हुने खालको केही कुराहरू आर्थिक सामाजिक जति छ त्यसमा बसेर छलफल गरौँ। हामी तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरू हामीलाई सहयोग गर्नुहोस् र इन्भेस्टिगेटिभ जर्नलिजमलाई अलिकति प्रमोट गरौँ, हाम्रो मुख्य उद्देश्य यो हो। र यस अर्थमा आजको यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, यसलाई आफ्नो तरिकाले तपाईँहरूले प्रक्षेपण गरिदिनुहोस्। काठमाडौँ स्कुल अफ लको कहीँ कतै प्रचार नगरिदिनुहोस्, यो यस्तो गर्यो उस्तो सामुदायिक भनिदिनुहोस्, यसको प्रचार आवश्यक छैन। यसो प्रचार गरायो भने यसले बिजनेस गर्न खोज्छ। हामी यहाँहरूलाई के भन्छौँ भने यो 5 वर्ष एलएलबी स्थापित भएको म्यासेज यहाँहरूले पठाइदिनुहोस्। राज्यसँग कानुनी शिक्षाहरूले राज्यसँग मिलेर काम गर्नुपर्छ। एउटा कुरा के देखियो भने प्राइभेट एजुकेसन लमा भयो भने बर्बाद हुन्छ, जर्नलिजममा पनि त्यही हो भन्ने मलाई लागेको छ। नैतिक रूपमा ती कलेजहरू सरकारसँगै आबद्ध भएर सामुदायिक रूपमा चल्नुपर्छ भन्ने मलाई लागेको छ। यो कुरा अलिकति आओस् र हाम्रो then अलिकति कानुन व्यवसाय र नेपाल सरकारमा हामीले उत्पादन गरेको जुन जनशक्ति छ त्यो जनशक्तिको क्वालिटीमा सरकारको पनि एप्रिसिएसन छ र बारको पनि एप्रिसिएसन छ। यति गयो भने र यो सम्मेलनले एउटा 13वटा कलेजको बिचको समन्वय र सहयोग स्थापित गर्न सक्यो भने यो सम्मेलन सफल हुन्छ। हाम्रो जम्मा चाहना त्यही छ। यो कुरालाई अलिकति साथीहरूले हाइलाइट गरिदिनु हो भने हाम्रो उद्देश्य पुरा हुन्छ। मैले मेरो भनाइ यतिमै राखेर सकेँ। सबै साथीहरूलाई एकदम हाम्रो निम्ता स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै खुसी व्यक्त गर्दै यहाँहरूप्रति आभार पनि व्यक्त गर्दछु। धन्यवाद।
साथीहरूका केही क्वेसन छन् भने हामी लिन्छौँ।
अलिकति अग्रज भएकोले मैले पार्टीको नामले लिएर अगाडि बढ्छु, त्यसको लागि क्षमा चाहन्छु म। एकपटक हाम्रो न्यायपालिकामा न्यायाधीशहरू नियुक्त हुनुभयो, अनि त्यसपछि त्यसको लगत्तै बल्खुमा गएर चाहिँ धन्यवाद दिनुभएको। त्यसको अर्थ जनताले स्वच्छ न्याय पाउँदैनन् भन्ने छ, किनभने पोलिटिकल त्यहाँ एपोइन्टमेन्ट हुने हो, उनीहरूले त कसरी उ गर्छन् र जसले आफूलाई राख्यो उसको विरुद्धमा कसरी निर्णय गर्न सक्छन् र त्यसकारण स्वच्छ न्याय पाउन चाहिँ यो कल्पनाको विषय हो भनेर भन्छन्। अब हजुर चाहिँ के भन्नुहुन्छ?
होइन, एकदमै जति बेला त्यो घटना घट्यो, म अहिले कुनै पनि पार्टीसँग आबद्ध छैन र मेरो सिद्धान्त, मैले पनि कहिले कहिले गल्ती गरेँ होला कुनै पार्टीको नजिक भएर, तर पछिल्लो समय मैले के भने नि शिक्षकहरूले राजनीति गर्नु हुँदैन। यो कुरामा मेरो एकदम आत्मादेखि हृदयदेखि विश्वास छ। कुनै राजनैतिक विचारधारासँग नजिक हुन सकिन्छ, भोट हाल्न सकिन्छ र यहाँबाट अवकाश भएपछि चुनाव पनि लड्न सकिन्छ, तर जबसम्म पढाइन्छ म कुनै एउटा राजनीतिक पार्टीसँग आबद्ध भएँ भने त्यो विद्यार्थीले त मेरो राजनीति के हो भनेर चिन्छ नि। त्यो अर्को राजनीतिक विचारधारासँग आबद्ध भएको विद्यार्थीले मलाई विश्वास गर्दैन। त्यति बेला त्यो घटना हुनु हुँदैन थियो भनेर त्यो न्युज चाहिँ आएन, तर हामी 12-14 जना साथीहरू गएर त्यो सम्बन्धित पार्टीको नेतृत्वलाई नै यो गलत गर्नुभयो तपाईँहरूले बोलाएर भनेर हामीले त्यति बेला भन्यौँ र उहाँहरूले त्यति बेला यो गलत भएछ भन्ने रियलाइज पनि गर्नुभएको हो। त्यसको मार ती साथीहरूले आज पनि खाइरहेछन्। आज पनि यो जस्तो भनौँ न, यो प्रश्न त्यही कारणले आएको हो नि, आज पनि मार खाइरहेछन्।
कुनै पनि राजनीतिक, कुनै पनि व्यक्ति जो पार्टीको सदस्य भएर कुनै सङ्गठनमा बस्छ त्यसले न्यायाधीश हुन जानुहुन्न। मेरो पहिलो मान्यता यो छ। न्यायाधीश हुनैपर्छ भन्ने छैन बाबा। संसारमा कैयौँ न्याय अदालतहरूले तपाईँ वकिल बन्ने, तपाईँ न्यायाधीश बनिदिनुहोस् न भन्दाखेरि इन्डियामा राम जेठमलानी न्यायाधीश हुन गएर कैयौँचोटि अनुरोध भयो, फाली नारीमान गएर, पाल्कीवाला गएर, के अरे अनेकौँ न्यायाधीशहरू वकिलहरूसँग गए। तर यहाँ के भयो भन्दाखेरि यो अदालतभित्र अलिकति काहीँ न काहीँ तलबितल भयो, त्यसले गर्दाखेरि कमाइ खाने खालको एउटा अवस्था हुन्छ कि भन्ने तरिकाले गए। त्यो पनि होइन, यथार्थमा जस्तो छ भनिन्छ अदालत त्यस्तो होइन। केही मान्छेहरूले खटाइ भयङ्कर गरेका छन्, तर अधिकांश न्यायाधीशहरू ठिक पनि छन्। तर को मान्छे गलत देखिराखिएको छ भन्दाखेरि अहिले वकालतबाट नियुक्त भएकै साथीहरू वकिलबाट आएका र वकिलहरूको आम इम्प्रेसन के छ भन्दाखेरि ब्युरोक्रेसीबाट आउनुभएका क्याडर जजहरूभन्दा राजनीति नियुक्त भएर गएका न्यायाधीशहरू बेन्चमा अनकोअपरेटिभ छन्, उनीहरूले लेखेका फैसला गलत छन् भन्ने खालको कुरोहरू यो आम रूपमा बुझिएको छ। त्यही कारण हामीले एकदम यहाँलाई एक वाक्यमा भन्दा हुँदैन, यसको विरुद्धमा लड्नुपर्छ। त्यसकारण हामी बोलिरहेछौँ। त्यसकारण हाम्रै प्रेसरबाट, हाम्रै जबरजस्ती भएकै कारणले यहाँ हाम्रो, त्यसकारण हामीले सुदूरपश्चिमको परिषदको सदस्य प्रकाश पाण्डेजीलाई पनि बोलायौँ, किनभने उहाँले गर्नुभएको त्यो सम्मेलनमा बारको अध्यक्ष महान्यायाधिवक्ता र म पनि उपस्थित भएका थिएँ। तपाईँ अध्यक्ष भएर कसरी अदालतमा बहस गर्न जानुहुन्छ? तपाईँ न्यायाधीश नियुक्ति गर्ने परिषदको सदस्य पनि तपाईँ बारबाट नियुक्त गर्नुहुन्छ, अनि तपाईँले नियुक्त गरेको बारको परिषदले तपाईँले भनेको व्यक्ति नियुक्ति गर्छ, अनि तपाईँ त्यही व्यक्तिकोमा बहस गर्न जाने। तपाईँ मेरो अध्यक्ष हो भने तपाईँ बहस गर्दा त मैले पनि बहस गरे भयो नि त, त्यसकारण तपाईँले बहस गर्न पाउनुहुन्न भन्ने मेरो एकदम तिखो प्रहार थियो त्यहाँ। र यदि न्यायपालिका र बार पुनर्संरचना भएन भने न्याय मर्छ, जनतामाथि न्यायको विश्वास निर्माण गर्नुपर्छ भनेपछि उहाँहरूले दबाबले नै हो यसपालिको बारको सम्मेलन सबैभन्दा प्रभावकारी पनि रह्यो। र विषयवस्तु पनि के रह्यो भन्दाखेरि न्यायपालिका र यो कानुन व्यवसायहरूको संस्था बारको पुनर्संरचना भनेर आयो र त्यो पत्रहरू पनि लेख्न हामीलाई लगाइयो एकाडेमिक इन्स्टिट्युसनहरूलाई। र हामीले त्यहाँ एउटा एग्रिमेन्ट चाहिँ अनौपचारिक एग्रिमेन्ट के हो भने जबसम्म कानुनी शिक्षा सुदृढ हुँदैन बार सुदृढ हुँदैन। उनीहरूलाई एथिक्स यहाँबाट पढाउनुपर्छ, जुरिस्प्रुडेन्स यहाँबाट पढाउनुपर्छ र दक्ष वकिल बनाएर पठाउनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। र कानुनी शिक्षा दक्ष र समृद्ध भयो भने बार समृद्ध हुन्छ, बार समृद्ध भयो भने बारबाट सबै वकिललाई नै न्यायाधीश बनाए पनि न्यायपालिका चाहिँ राम्रो हुन्छ भन्ने थ्योरीले यो सम्मेलन पनि त्यसकारण आयोजना गरिएको हो। यहाँहरूलाई अहिले यहाँ मसँग छैन, म त्यो कार्यपत्र प्रस्तुत गरौँला। हामीले बारको पुनर्संरचना पनि प्रस्ताव गरेका छौँ र न्यायपालिकाको पुनर्संरचना पनि प्रस्ताव गरेका छौँ। र हामीले पहिलोचोटि एउटा आमूल रूपमा न्यायपालिकाको पुनर्संरचनाको लागि हामीले के माग गरेका छौँ भन्दाखेरि अब नगरपालिका र गाउँपालिका स्तरमा जिल्ला अदालत जानुपर्छ र त्यहाँ हुने सानातिना गैरकानुनी क्रियाहरू, गैरकानुनी क्रियाकलापहरू मान्छेले तत्कालै गएर उजुरी गरेर न्याय लिन सक्नुपर्छ। एक जिल्ला अदालतलाई हाम्रो जोग्राफीको कारणले अहिलेको उच्च अदालतको स्तरमा विकास गर्नुपर्छ। त्यसैले 77वटा उच्च अदालतको परिकल्पना हामीले गरेका छौँ र प्रदेशमा सर्वोच्च अदालतका 5वटा मुकाम हुनुपर्छ ताकि प्रदेशमा बस्ने कानुन व्यवसायीहरूले पनि सर्वोच्चमा बहस गर्न पाउन् र ती फैसलाहरू पनि नजिरको रूपमा प्रकाशित भयो भने काठमाडौँमा मात्रै कानुन व्यवसाय केन्द्रित हुँदैन। जसरी प्रदेशहरूलाई सक्षम नबनाउँदाखेरि पत्रकारहरूको कन्सन्ट्रेसन पनि काठमाडौँमा मात्रै भयो। त्यसैले पत्रकार साथीहरूले पनि यो माग्नुपर्छ भन्ने मलाई लागेको छ। र बारको हामीले के भन्यौँ भन्दाखेरि प्रदेश स्तरमा प्रत्यक्ष निर्वाचित हुनुपर्छ, प्रदेशमा अहिलेकै जस्तो चुनाव होस्, तर प्रदेशका 7वटा प्रदेशबाट 22, 24, 25, 33 जति राख्नुहुन्छ कार्य समितिमा ती व्यक्तिहरूको एउटा जेनरल एसेम्ब्ली बन्नुपर्छ र त्यो जेनरल एसेम्ब्लीले बारको कार्यकारिणी निर्वाचित गर्नुपर्छ र बारको अध्यक्ष, सचिव र कोषाध्यक्षले बहस गर्नुहुन्न। र हामीले के पनि भनेका छौँ अर्को तेस्रो कुरो भन्दाखेरि यो बारमा केही कानुन व्यवसायीहरूको कार्टेलिङ भयो, यही कार्टेलिङको कारणले यो सबै भ्रष्टाचार छ र युवाहरू बारमा जान सकेनन्। त्यसकारण पत्रकारमा पनि यो छ, पत्रकारमा पनि नयाँहरूलाई प्रवेश गर्न भयङ्कर ठुलो समस्या छ। त्यही समस्या बारमा पनि छ। हामीले के भन्यौँ भन्दाखेरि बारले नयाँ कानुन व्यवसायहरूको फर्म रजिस्टर गरेपछि 3 वर्षसम्म उनलाई 1 लाखको दरले एउटा अनुदान दिनुपर्छ। त्यो सरकारले दिने हो कि बारले दिने हो त्यो तपाईहरूले निर्णय गर्न सक्नुहुन्छ। तर 3 वर्ष पछाडि उसको 1 वर्ष मानेर पहिलो वर्ष उसले 1000 तिर्ने बारलाई, दोस्रो वर्ष अहिले मेरो 35 वर्ष भयो, म 35,000 तिर्छु, त्यो पैसा उठाउने हो भने वर्षको झन्डै झन्डै 10 देखि 20 करोड रुपियाँ बारमा उठ्छ। त्यो 10 देखि 20 करोड रुपियाँ उठ्दाखेरि वर्षमा 300-400 कानुन व्यवसायमा आउँदा उनलाई 2 लाख दिन पनि पुग्छ र बारका पदाधिकारीहरूलाई बहस गर्न नदिएपछि केही तलब पनि पुग्छ भन्ने तरिकाले हामीले प्रस्तावित गरेका छौँ। र त्यसको फलोअप सेमिनारहरू हामी कहाँ अस्ति यहाँ भयो 200-300 साथीहरूमा देशभरि यो छलफल सुरु भएको छ। त्यसकारण अब यो विकासको प्रक्रियामा हामीले जानुपर्छ र हामीले के पनि प्रस्तावित गरेका छौँ भन्दाखेरि यो कार्टेलिङ कसरी भयो भने वरिष्ठ सधैँ वरिष्ठ भइरहने, तलको मान्छे माथि वरिष्ठ हुन पाउने नपाउने। त्यसकारण बार काउन्सिलले अब एक्जाम चलाउनुपर्छ। एक्जाम पास नगरे पनि वकालत गर्न पाइन्छ, तर एक्जाम पास गरेर मासतिर आएको नयाँ कानुन व्यवसायीले उसको लाइसेन्सको नम्बर अगाडि जानुपर्छ भन्ने माग पनि हामीले राखेर अगाडि बढेका छौँ। र हामीले ती कुराहरू अब कलेजमा पढाउन पनि थाल्नुपर्छ र अबको कोर्स चेन्ज हुँदाखेरि बार एसोसिएसनको बारेमा अलग्गै कोर्स राख्नुपर्छ, न्यायपालिकाको बारेमा अलग्गै कोर्स राख्नुपर्छ, सरकारी वकिलको बारेमा अलग्गै कोर्स राख्नुपर्छ, मिडियाको बारेमा अलग्गै कोर्स राखेर पुरै नयाँ तरिकाले जानुपर्छ भन्ने छलफलको लागि आज हामीले यहाँ राखेका हो। त्यसकारण त्यसको लागि हामीले आज चाहिँ के भन्दाखेरि कार्यपत्रबाट मोडलहरू पनि प्रस्तुत गर्छौँ, शिक्षाको मोडल कस्तो हुन्छ कानुन शिक्षाको भनेर। त्यसकारण यहाँले भनेको कुरामा तपाईँ र मेरो एउटै सेन्टिमेन्ट छ, यो हुनु हुँदैन।
त्यही त अब पत्रकार महासङ्घमा सदस्य हुनलाई पनि कुनै दलको सदस्य हुनुपर्छ, अझ बारको सदस्य हुनलाई पनि सदस्यता लिनलाई पनि कुनै दलको छाप चाहिन्छ होइन, नभए हुन नपाउने अवस्था सिर्जना भइरहेको छ। कहाँनिर त्यो चुकिरहेको हो?
यसलाई हामीले समाधान निकाल्यौँ। यो समाधान हामीले के गर्यौँ भने अब कुनै पनि बार युनिटबाट सदस्यता लिने कुरालाई बन्द गर्नुपर्छ र जति पनि नयाँ कानुन व्यवसायहरू आउँछन् उनीहरूले सदस्यताको लागि केन्द्रीय बारमा निवेदन दिन्छन् र केन्द्रीय बारमा उनीहरू भन्छन् म भक्तपुरको वकिल हुन्छु, म पाटनको हुन्छु, केन्द्रले जहाँ पठाउँछ उनीहरूले त्यहाँ सदस्यता लिनुपर्छ। नत्र त तपाईँ हामीले यहाँ भोगेको कुरो के हो भने विद्यार्थी बारको सदस्यता लिन जान्छ अनि उसलाई पहिला सोधिने कुरा के हो भने तिम्रो बुवा कुन पार्टीको हुनुहुन्छ भनेर। अब त्यो एमालेको थियो, त्यो बारमा एमालेको बढी छ, त्यो बार काङ्ग्रेसको थियो, त्यहाँ काङ्ग्रेसको बढी प्रभाव छ, त्यो बार माओवादीको थियो, माओवादीको प्रभाव, त्यो अर्को पार्टीको भयो भने त्यसलाई सदस्यतै दिइँदैन। यसको विरुद्धमा चाहिँ सायद एउटा रिट पनि सकेसम्म चाँडो जान्छ अब अदालतमा कि कानुन व्यवसायीहरूले लिने सदस्यता त्यो यहाँहरूको पत्रकारको के हुन्छ मलाई थाहा छैन, केन्द्रले दिन्छ कि कसले दिन्छ थाहा छैन, तर हाम्रो युनिटले दिन्छ। युनिटले बार दिँदाखेरि राजनीतिकरण भयो। त्यसकारण अब केन्द्रीय बारले सदस्यता दिएर उसले चाहेको युनिटमा उसले पत्र लेखेर पठाएपछि त्यहाँको सदस्यता पाउनुपर्छ। यो भयो भने यो राजनीतिको सदस्यता लिनुपर्ने कुरो बारमा सिद्धिन्छ, तर यो लडाइँ त्यति सजिलो छैन।
न्याय सम्पादनको लागि वकिलहरूको आवश्यकता कति छ? अब कानुन पढ्ने बित्तिकै बहसैका लागि अदालतै धाउनुपर्छ, अदालतकै लागि कानुन बन्ने कानुन पढ्ने हो त पक्कै होइन होला। के के छ त्यसमा?
त्यही कारण हामीले अघि भन्यौँ नि, अब जिल्ला स्तरको अदालतहरू सिभिल र क्रिमिनल, देवानी र फौजदारीको अलग, अब नगरपालिका र गाउँपालिकामा जानुपर्छ। त्यसो गर्दा तपाईँको 700वटा अदालत हुन्छ, मान्छेले 1 घन्टामा अदालत पुग्न पाउँछ। अब अहिले पोहोर म गोर्खा गएँ, त्यो माथि मनासुलुको फेदको सामा गाउँबाट गोर्खामा मुद्दा हालेर आउन 9 दिन हिँड्नु पर्दो रहेछ। मुद्दा कसरी हाल्छ मान्छेले? त्यस कारण ती गाउँपालिकामा अदालत पुग्नुपर्छ।
ल, अब सायद हामी यो निर्धारित समय क्रस गऱ्यौँ, त्यसकारण यसलाई यहीँ स्थगित गरौँ। अब सरको पनि एउटा कार्यपत्र भएको हुनाले त्यो कार्यपत्रमा पनि धेरै कुराहरू आउने नै छ। अरू केही जिज्ञासा भयो भने मेरो इमेल सरहरूलाई सबैलाई पठाएको छु मैले हिजो, यहाँहरू सबैलाई त्यहाँ केही जिज्ञासा भयो भने पठाउन सक्नुहुन्छ।
अब मैले अघि एकपल्ट रिइन्फोर्स गरेँ, भक्तपुर शाखा पत्रकार महासङ्घको शाखा हाम्रो रिसर्च डिपार्टमेन्टमा आओस्, छलफल गरोस् र के कुरामा हामीले जोइन्टली इन्भेस्टिगेटिभ रिसर्च गर्न सक्छौँ।
सुन्दर सर।
हामीसँग धेरै होइन, केही लाख फन्डिङ हामी त्यसमा छुट्याउन सक्छौँ। यहाँहरूसँग सहकार्य गर्न हामीले चाहेका छौँ। धन्यवाद। यो एक कपी मात्रै रहेछ, यो के गर्नु अब यहाँ एक कपीमा?